Here we go. Two of the biggest powerhouses of European football, PSG र इन्टर मिलान भिड्दैछन् बिगेस्ट ट्रफीको लागि, च्याम्पियन्स लिगको लागि। एउटा टिम जसले चाहिँ पहिलोचोटि जितको स्वाद चाख्नको लागि ज्यान फालिरहेछ र अर्को टिम जसले चाहिँ गुमिसकेको इटालियन फुटबलको आइडेन्टिटी फिर्ता ल्याउनको लागि प्रयास गरिरहेछ। Welcome to the Champions League final 2025। यो एउटा फुटबलको म्याच मात्र होइन, यो एउटा फुटबलको वार हो। फुटबलिङ फिलोसोफी, ट्याक्टिक्स, will power र आइडेन्टिटीको वार हो। एकतिर छ पिएसजीको टिम जसको लागि यो ट्रफी भनेको बिलियन्स अफ डलर्सको ड्रिम हो। एक दशकभन्दा बेसी समयदेखि एउटा स्याडो जसरी पिएसजीको टिम यो एउटा ट्रफीको पछाडि लागि परेको छ र फाइनल्ली अन्डर लुइस एनरिके त्यो हलिउड एफसीको ट्यागबाट एउटा प्रोपर फुटबलिङ टिमको आइडेन्टिटी पनि बनाउँदैछ पिएसजीको टिमले। न मेस्सी, न नेमार, न एम्बापे, न कोही सुपरस्टार, तर एउटा squad full of chemistry, sharp tactics र यङ प्लेयर्स। इलेक्ट्रिक काभारादेखि लिएर म्याजेस्टिक डेम्बेलेसम्म यो पिएसजीको टिम सुपरस्टार्सहरूले होइन, सिस्टमले चलेको छ। फास्ट, फ्लुइड एन्ड फियरलेस। यो पिएसजीको टिम तपाईँहरूले पहिला देखेको पिएसजीको टिम डेफिनेटली होइन। यो टिम डिटरमाइन्ड छ र एउटा मिसनको लागि हिँडेको छ, तर त्यो मिसनलाई विफल बनाउनको लागि अर्को एउटा खतरनाक टिम बाटोमा उभिएको छ। त्यो टिम हो इन्टर मिलान। ओ म्यान, इन्टर मिलानलाई हल्कामा नलिनु होला। The kings of grit, the masters of defence. यो टिम हेर्दाखेरि स्टाइलिस छैन तर रुथलेस छ। इन्जागीले एउटा यस्तो टिम बनाएको छ नि जुन चाहिँ ब्यालेन्स छ, फियरलेस छ, यस्तो लिथल छ काउन्टर एट्याकमा, फुल अन एक्सपिरियन्स छ, फिजिकल छ, प्लेयर्सहरूलाई पेलेर अगाडि बढ्न सक्छ र ट्रस्ट मी, यो इन्टर मिलानको टिमले जुनसुकै टिमलाई पनि जित्न सक्छ। आजको यो भिडियोमा हामी अलिकति ट्याक्टिकल पोइन्ट अफ भ्यूबाट यो दुईटै टिमलाई हेर्नेछौँ। टिमको सेटअपको बारेमा कुरा गर्नेछौँ, टिमको मेन्टालिटीको बारेमा पनि कुरा गर्नेछौँ, यो दुईटै टिमको स्ट्रेन्थ र विकनेसको बारेमा पनि कुरा गर्नेछौँ र ट्रस्ट मी, भिडियो पुरा हेर्नुहोला। यो म्याचको लागि डिसाइडिङ फ्याक्टर के हुन सक्छ त्यो विषयमा पनि हामी भिडियोमा कुरा गर्नेछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली सब्सक्राइब गर्नुहोला, लाइक चाहिँ हानिहाल्नुहोला र let's start the video. यो दुईटै टिम आफ्नो दमको भरमा, आफ्नो क्वालिटीको भरमा च्याम्पियन्स लिगको फाइनलसम्म पुगेका छन्। पिएसजीको टिम यो सिजनको सुरुवातदेखि नै एउटा मिसनमा देखिएको छ। सुपरस्टार्सहरूको डिपार्चर पछाडि धेरैजनाले के सोचेका थिए भनेदेखि अब पिएसजीको टिम सेलाउँछ, अब पिएसजीको टिमले केही पनि गर्न सक्दैन भनेर। तर अनबिलिभेबल तरिकाले लुइस एनरिकेले यो यङ इनएक्सपिरियन्स टिमलाई एउटा पावर हाउसमा ट्रान्सफर्म गरेका छन्। च्याम्पियन्स लिगको फाइनलसम्मको यात्रामा पिएसजीले प्रिमियर लिगको धुरन्धरहरूलाई धुल चटाउँदै अगाडि बढ्यो। त्यो लिभरपुलसँगको म्याच त तपाईँहरूले डेफिनेटली बिर्सिनु भएको छैन होला। युरोपको सबैभन्दा टप फर्ममा भएको त्यो लिभरपुलको टिमलाई पिएसजीको टिमले टोटली डिस्ट्रोय गरिदिएको थियो। च्याम्पियन्स लिगको हिस्ट्रीमा नकआउट म्याचमा मैले त्यतिको वान साइडेड, त्यतिको डोमिनेट गरेर जितेको म्याच कहिले पनि देखाएको थिएन। इन्टर मिलानको टिमले उता फेरि आफ्नो डिटर्मिनेसन, डिसिप्लिन, ट्याक्टिक्स र एक्सपिरियन्सको पावर पुरै टुर्नामेन्टभरि देखाइरहेको छ। बार्सेलोनासँगको त्यो सेमी फाइनलको म्याच मात्रै काफी छ कुनै पनि टिमलाई जरादेखि नै हल्लाएर राख्नको लागि। सो दुईटै टिमले आफ्नो ठाउँबाट आफ्नो बेस्ट क्वालिटी देखाएको छ। दुईटै टिमको च्याम्पियन्स लिग फाइनलसम्मको जर्नी एकदम ब्युटिफुल रहेको छ र दुईटै टिम 100% डिजर्भ गर्छ च्याम्पियन्स लिगको फाइनलमा हुनको लागि। अन्डर लुइस एनरिके पिएसजीको टिमले एउटा डाइनामिक 4-3-3 को फर्मेसनबाट खेल्छ र फ्लुइड एट्याकिङ मुभमेन्ट, स्पिड र हाई प्रेसिङलाई अलिकति ज्यादा इम्फेसाइज गर्छ। पिएसजीको टिम एउटा कन्टिन्युसली प्रेस गरेर खेल्ने टिम हो। जब बल पोजिसन लुज गर्छ तब प्लेयर्सहरूले अलरेडी बललाई चेज गर्नतिर लागिहाल्छन्। बार्कोला, डेम्बेले र काभारा यो तिनजनाको कम्बिनेसन पनि अति नै खतरा छ। यो फ्रन्ट थ्रीको कम्बिनेसन चाहिँ बल पोजिसनमा नहुँदा पनि कन्टिन्युसली मुभ गरिरहेका हुन्छन् र आफ्नो पोजिसन पनि स्विच गरिरहेका हुन्छन्। यो तिनैजना प्लेयर चाहिँ अपोनेन्टको डिफेन्डरहरूलाई आउट अफ सेप लानको लागि एक्सपर्ट छन्। पिएसजीको फुलब्याक्सहरू अशरफ हकिमी र Mendes, they both are more than just defenders. यो दुईटै प्लेयर्सहरू चाहिँ पिएसजीको अफेन्सिभ स्ट्राटेजीको सबैभन्दा मेन हतियारहरू हुन्। यो दुईटै प्लेयर्सलाई चाहिँ अगाडि बढ्नलाई र विङ्सलाई ओभरलोड गर्न एकदम रमाइलो लाग्छ। पिएसजीको मिडफिल्डमा जोआओ नेभेज, भिटिनिया र फ्याबियन रुइजको कम्बिनेसन छ र सायद अहिलेको वर्ल्ड फुटबलमा सबैभन्दा बेस्ट मिडफिल्डको कम्बिनेसन यही होला। यो कम्बिनेसनले पिएसजीको टिमलाई पर्फेक्ट ब्यालेन्स दिएको छ एट्याकमा पनि र डिफेन्समा पनि। यो पिएसजीको मिडफिल्डले गेमको टेम्पो डिक्टेट गर्न सक्छ, क्वालिटी थ्रु बल्सहरू निकाल्न सक्छ र फरवार्डसँग पर्फेक्टली लिङ्कअप प्ले पनि गर्न सक्छ। तर फिजिकल्ली अलिकति कमजोर छ पिएसजीको मिडफिल्ड। इन्टर मिलानको टिम फेरि पिएसजीको टिमभन्दा एक्ज्याक्टली अपोजिट छ। पिएसजीको टिम जस्तो हाई प्रेस पनि गर्दैन र फ्यान्सी लुकिङ फुटबल पनि खेल्दैन, तर इन्टर मिलानको टिम डिफेन्समा एकदमै कम्प्याक्ट छ, डिसिप्लिन छ र काउन्टर एट्याकमा चाहिँ एकदमै बवाल छ। इन्टर मिलानको 3-5-2 को फर्मेसन जुन चाहिँ बनेकै प्रेसर एब्जर्ब गर्नलाई हो र काउन्टर एट्याकमा पनिस गर्नको लागि हो। पिएसजीको हरेक सानो गल्तीलाई इन्टर मिलानले काउन्टरमा पनिस गर्न सक्छ, जसरी इन्टर मिलानले सेमिफाइनलमा बार्सिलोनाको हरेक गल्तीलाई पनिस गरेको थियो। बास्टोनी, एसर्बी र बिसेकको कम्बिनेसन डिफेन्सिभ वाल बनेर बसेको हुन्छ इन्टर मिलानमा। They are massive, they are strong र most importantly they are experienced. याद गर्नुहोला, पिएसजीले आफूले पाएको हरेक चान्सलाई 100% युज गर्न सकेन भने दोबारा मौका नपाउन पनि सक्छ पुरै गेमभरि। अब यहाँनिर गएर कुरा एकदम इन्ट्रेस्टिङ मोडमा जान्छ। डिमार्को र डमफ्राइज यो दुईटा सुपरस्टार्स प्लेयरहरू त होइन, तर 3-5-2 को फर्मेसनमा यही दुईटा प्लेयर्सहरू हुन् जसले चाहिँ गेम चेन्ज गर्न सक्छन्। ट्रान्जिसनमा यो दुईटै प्लेयरले आफूलाई अगाडि पुस गर्छन्, टिपिकल एट्याकर जस्तो, र डेडली क्रसेसहरू बक्समा डेलिभर गर्छन् थुराम र लाउटारो मार्टिनेजको लागि। तर डिफेन्समा पनि यो दुईटा प्लेयर अति नै बवाल छन्। गेममा तपाईँहरूले याद गर्नुहोला, पिएसजीको फुलब्याक्सहरूलाई पसिना पसिना बनाउनेवाला छन् इन्टर मिलानको यो दुईटा प्लेयर्सहरूले र गेम डिसाइडर पनि डेफिनेटली हेर्दै जानुहोला, यही दुईटा प्लेयरहरू नै हुनेवाला छन्। इन्टर मिलानको स्ट्रेन्थ भनेकै काउन्टर एट्याकिङ र फिजिकलिटी हो। इन्टर मिलानले पोजिसन डोमिनेट गरेर बस्दैन पिएसजीले जस्तो, तर चान्स पायो कि बल पायो कि ब्रेकमा लाउटारो मार्टिनेज र थुरामको मद्दतले इन्टर मिलानले हाई लाइन मेन्टेन गरेर बसेको पिएसजीको डिफेन्डरहरूको गु निकाल्ने औकात चाहिँ राख्छन्। सो पिएसजीले हरेकचोटि एट्याक गर्दाखेरि इन्टर मिलानको काउन्टर एट्याकको खतरा सधैँ हुनेवाला छ। सो डिसाइडिङ फ्याक्टर्सहरू के के हुन सक्छन् त? सेट पिसेसहरू। इन्टर मिलानको टिम सेट पिसेसहरूमा अति नै खतरनाक छ। हरेक कर्नर र ठाउँमा पाएको फ्रिकिकहरू भनेको धेरै नै खतरनाक हुन सक्छ। यो कुरामा पिएसजी अलिकति कमजोर छ। अराउन्ड 40% अफ टोटल गोल्स जुन चाहिँ पिएसजीको टिमले यो सिजनभरिमा खाएको छ, त्यो सबै सेट पिसमा खाएको छ। सो यो एउटा मेजर डिसाइडिङ फ्याक्टर हुन सक्छ। मिडफिल्डमा चाहिँ पिएसजीको टिम अति नै स्ट्रङ छ। अफेन्सिभ होस् चाहे डिफेन्सिभ होस्, पिएसजीको मिडफिल्डको कम्बिनेसन एकदमै ब्यालेन्स छ। यदि इन्टर मिलानलाई च्याम्पियन्स लिग 2025 को ट्रफी जित्नु छ भने यो मिडफिल्डको ब्याटल जित्नु आवश्यक छ। तर पिएसजीको यो मिडफिल्डको कम्बिनेसनलाई डोमिनेट गर्न धेरै नै गाह्रो छ। केही हदसम्म इन्टर मिलानको एक्सपिरियन्स, इन्टर मिलानको स्ट्यामिना र स्ट्रेन्थले कभर चाहिँ गर्न सक्छ, तर I think पिएसजीले मिडफिल्डको ब्याटल चाहिँ डोमिनेट नै गर्छ। प्रेसिङ भर्सेस काउन्टर एट्याक, एउटा टिम प्रेसिङको एक्सपर्ट हो भने अर्को टिम काउन्टर एट्याकमा अति नै बवाल छ। यो दुइटै टिम एक्ज्याक्टली अपोजिट छन् एकअर्कासँग। सो जुन टिमले 90 मिनटसम्म आफ्नो फिलोसोफीमा होल्ड गर्न सक्छन्, आफ्नो कम्पोजर मेन्टेन गर्न सक्छन् र डिसिप्लिन हुन सक्छन्, त्यही टिमले च्याम्पियन्स लिग 2025 को ट्रफी जित्छ। So it is a tactical battle between young players and experienced player. यो एउटा ब्याटल हुनेवाला छ पिएसजीको dynamic game play versus Inter मिलानको structured discipline game play. On paper पिएसजीको team धेरै बवाल छ, म्यानेजरको क्वालिटी पनि पिएसजीको बवाल छ, ओभरअल स्क्वाडको स्ट्रेन्थ पनि पिएसजीको बवाल छ। सो च्याम्पियन्स लिग जित्ने चान्स पनि मैले पिएसजीको ज्यादा देखेको छु। मेरो विचारमा 60% चान्स पिएसजीको छ च्याम्पियन्स लिग जित्ने र 40% चान्स इन्टर मिलानको छ च्याम्पियन्स लिग जित्ने, तर अन पेपर। सो सबै कुरा मिलाएर हेर्दाखेरि च्याम्पियन्स लिग 2025 को ट्रफी जित्नुपर्ने पिएसजीले हो, जित्ने चान्सेस पनि पिएसजीको ज्यादा छ। तर मेरो प्रेडिक्सन अलिकति डिफ्रेन्ट छ। I predict Champions League 2025 को ट्रफी इन्टर मिलानले जित्छ। इन्टर मिलानको प्लेयर्सहरूको फिजिकल एबिलिटी, स्ट्यामिना, एक्सपिरियन्स र नेभर गिभ अप एटिट्युड चाहिँ हावी हुनेवाला छ पिएसजीको यङ र इनएक्सपिरियन्स्ड प्लेयर्सहरू माथि। जय नेपाल।